नमस्कार मित्रहरू, यतिखेर म यो व्यस्त सडकमा छु। नेपालको एउटा अन्तर्राष्ट्रिय स्तरको सडक हो र ट्राफिक नियमको उल्लङ्घन, नेपाल चीन नेपाल मित्रता निरन्तर कायम रहोस् भन्ने एउटा बोर्ड झुन्डेको छ यतापट्टि। यो अन्तर्राष्ट्रिय स्तरको सडक छ। ल हेर्नुहोस्, यहाँ माथि यति ठुलो पुल छ, यहाँ मुनिबाट एकजना महिला दिदीले यो सडक काटिराख्नु भएको छ। यति स्पिडमा गाडी छ तर पनि उहाँ निर्धक्क ढङ्गले काटिरहनु भएको छ। यसरी धेरै सडकहरू काट्ने गर्छन् यो बाटोमा। हामी सचेत नागरिक हौँ र हामी सचेत नागरिकले सचेत नागरिकको भूमिका निर्वाह गर्नुपर्छ। यति ठुलो पुल छ, नेपाल सरकारले निर्माण गरिदिएको, निकै करोडौँ खर्च गरेर, तर यहाँ एकजना भाइ बहिनी यो रोड क्रस गर्न तयार भइराख्नु भएको छ। यो बाटोमा एक्सिडेन्टहरू पनि हुने गर्छन् र हामी नेपालीहरूको एउटा बानी र एउटा हाम्रो सडक चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनेको छ। तपाईँले यहाँ पर हेर्न सक्नुहुन्छ, यो यति स्पिडमा छ, यहाँ पर ठुलो चोक छ र यहाँ माथि ठुलो यो पुल छ, तर पनि मान्छेहरूले यो बाटो क्रस गरिरहँदा यो पुललाई व्यवस्था गर्ने र यहाँ अलिकति 2 मिनट माथि उकालो चढेर यो पुल तर्ने गर्दैन। र एकजना म तपाईँलाई देखाउन चाहन्छु, यो पुल मुनि बाटो काट्न तयार भइराख्नु भएको छ, उहाँ रातो टोपी लाएर बसिराख्नु भएको छ। हेर्नुहोस् है, अब यस्तो हालत छ हाम्रो देशको। हामी नेपालीहरू 21औँ शताब्दीको सभ्य नेपाली हुन जरुरी छ भन्ने मलाई लाग्छ। र अहिले यो तपाईँलाई यो पुलको हालत देखाउन चाहन्छु। यो पुल यति धेरै फोहोरहरू जमेको छ यहाँ। यो पुलमा बोतलहरू, यस्ता पसलहरू सञ्चालन भइरहेको छ। यो पुलको तलतिर तपाईँले हेर्नुहुन्छ भने निकै फोहोर छ। अब अहिले हामी नेपालीहरूको अब यहाँ पर तपाईँ हेर्नुहोस्, एउटा रोडमा यसरी मान्छे बाटो काटिराख्नु भएको छ। त्यहाँ धेरै स्पिडमा गाडीहरू चल्ने गर्छन् र एकजना दाइ यहाँ हेलमेट लाएर मजाले यो पुलमाथि हिँड्नुभयो। यो माथि पुल छ तर पनि उहाँ यो मजाले हिँडिराख्नु भएको छ। हेर्नुहोस् उहाँको हिँडाइको चाल। अब हामी नेपालीहरू कति सभ्य रहेछौँ, कति शिष्ट रहेछौँ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। र त्यहाँ पर एकजना दिदीहरू उभिराख्नु भएको छ, तपाईँले हेरिराख्नु भयो होला। अब यो देशको हालत के होला? एकजना दिदीले बच्चा लिएर क्रस गरिराख्नु भएको छ। यो बच्चा हेर्नुहोस् तपाईँले, त्यो बच्चाले के सिक्ला? र बच्चाहरूले अब सडक नियमको पालना गर्नुपर्छ भनेर हामीले सिकाउनु पर्ने ठाउँमा एकजना अङ्कलले सडकको बिचै बिच हिँडिराख्नु भएको छ, मजाले हिँडिराख्नु भएको छ। उतापट्टि स्पिडमा गाडी आइरहेको छ र उहाँलाई कुनै मतलब छैन। यहाँ माथि यति ठुलो पुल छ र म तपाईँलाई यही देखाउन चाहन्छु। र हामी नेपालीहरू अब अन्तर्राष्ट्रिय सोचका साथ, अन्तर्राष्ट्रिय विचारका साथ, अन्तर्राष्ट्रिय चिन्तनका साथ हिँड्नु जरुरी छ। अब हामीले यस्ता खालका ट्राफिक नियमलाई उल्लङ्घन गर्दै र यो व्याप्त रूपमा यस्ता खालका फोहोरहरू पुलहरूमा गऱ्यौँ भने हामीले हाम्रो देश कहिले बनाउँछ? तपाईँ हेर्नुहोस्, यहाँ नेपाल चीन बिच निरन्तर सम्बन्ध कायम गरोस् राखोस् भनेर भनिएको छ। त्यहाँ माथि यति धेरै फोहोरको सुब्रो छ। यो ट्याक्सी कुटेको ठाउँबाट हेर्नुहोस् यो हालत। यो आजको काठमाडौँ हो। मैले तपाईँलाई यो व्रत जान्ने भएर आवेशमा भावनामा आएर यो कुरा गरिराखेको छैन। एकजना बहिनी यहाँ मजाले मोबाइलमा फोनमा कुराकानी गरेर सडक बाटो काट्न तयार हुनुभएको छ। यहाँ माथि यति ठुलो पुल छ र यो पुलको कुनै वास्ता छैन। हेर्नुहोस्, एकजना दाई एकदम मजाले पुल मुनिबाट हिँडिराख्नु भएको छ, उहाँलाई कुनै मतलब छैन। यतापट्टिबाट स्पिडमा गाडी आइरहेको छ, उतापट्टि त्यत्रो ठुलो रोड छ र उहाँको लम्काइ हेर्नुहोस् त। अब हामी नेपालीहरू कति सभ्य रहेछौँ र उहाँ यो सडकको बिच अझ मजाले दौडिराख्नु भएको छ। यतापट्टि त्यसरी माइक्रो स्पिडमा आइरहेको छ। एक्सिडेन्ट भयो भने के होला? र हामी नेपालीहरू एकदम सभ्य हौँ, सुरक्षित हौँ। एकजना दाई मजाले तपाईँको छ नि हेलमेट लगाएर त्यो दुनोट बोकेर बाटो क्रस गरिराख्नु भएको छ। यतापट्टि यति ठुलो पुल छ, उहाँ यसरी पार गरिराख्नु भएको छ। र हामीले बाटोको प्रयोग गर्दा र बाटोलाई कसरी प्रयोग गर्ने भन्नेसम्म पनि हामीले बुझिरहेका छैनौँ। र यो पुलको हालत हेर्नुहोस्, यो पुल एकदमै फोहोर छ। अहिले यति बेला म यो पुलमाथि छु। यो पुलमा यस्ता फोहोरहरू व्यापक रूपमा छ। यो पुल एकदम फोहोर कुरूप भएको छ। यहाँ मान्छेहरू घाम ताप्नको लागि बस्ने गर्छन्। र यो पुलको हालत, यो पुल यो कोटेश्वर नजिकको पुल हो। यो निकै फोहोर पुलको रूपमा चिनिन्छ। हेर्नुहोस् यो पुल, यो निकै सुन्दर पुल छ। यहाँ धेरै मान्छेहरू घाम ताप्न लागि बस्छन्। तर यो पुलको फोहोर हेर्नुहोस् त, यो फोहोर अब यस्तो हालत छ। हामी नेपालीहरू यहाँ खैनी खान्छौँ, थुक्छौँ, राख्छौँ। अब हेर्नुहोस् यहाँ सडकको बिचमा तपाईँको नेपालीहरूको पारा, तपाईँले नेपालीहरूको पारा हेर्नुहोस्। सयौँ मान्छेहरू, विद्वान मान्छेहरू मजाले तपाईँको यो बाटो क्रस गरिराख्नु भएको छ। देश विदेशबाट हेरिराख्नु भएको छ भने तपाईँले हामी नेपालीहरूको बानी व्यवहार आचरण, यो अन्तर्राष्ट्रिय स्तरको सडक हो, यो चाइना सरकारले बनाइदिएको सडक हो। यहाँबाट धेरै नेपालीहरू यो बाटो क्रस गर्ने गर्नुहुन्छ। एकजना दिदी यहाँ बाटोको बिचमा यहाँ बसेर गफ गरिराख्नु भएको छ, बच्चा राखेर।
उहाँ यो चिसोमा बच्चालाई त्यहाँ राखेर रोडको बिचमा बच्चालाई स्तनपान गराइराख्नु भएको छ। उहाँ सम्भवतः विदेशबाट आउनुभएको नेपालीहरू हुनुहुन्छ होला र उहाँलाई म त्यहाँ गएर कुरा गर्ने अवस्था छैन, यो निकै पुल तल भएकोले। विदेशबाट भर्खर आएको, एयरपोर्टबाट आएको नेपालीको हालत हेर्नुहोस्। शिवराज खड्काजीले इजरायलबाट हेरिराख्नु भएको छ। मित्र, विदेशबाट आएको मान्छेहरूको हालत यस्तो छ। उतापट्टि यति धेरै जाम छ, यो बिच सडक हो, यति स्पिडमा छ, तर उहाँ विदेशबाट आएर यहाँ बसिराख्नु भएको छ रोडको बिचमा। निकै रमाइलो छ उहाँहरूलाई। अब यस्तो हालत छ हाम्रो देशको स्थिति। तपाईँलाई लाग्दो होला हामी देश नेपालीहरू सम्पन्न छौँ, सुखी छौँ। ल हेर्नुहोस्, यो रोड क्रस गरेको उहाँहरूले मजाले धोक्रो बोकेर यो बिचैबिच हिँडिराख्नु भएको छ। र यो अब तपाईँ हामीले के भन्ने हामी नेपालीहरूको आचरणलाई? मैले आज नेपालीहरूको आचरण व्यवहार, एकजना रातो ड्रेस लगाएको दिदी यहाँ बाटो क्रस गरिराख्नु भएको छ। उहाँले यो जोखिमपूर्ण बाटो क्रस गर्ने क्रममा हुनुहुन्छ। हेर्नुहोस् है, यो हालत छ। यति बेला इजरायलबाट शिवराजजीले हेरिराख्नु भएको छ। शिवराजजी, यसलाई सेयर गरिदिनु होला। हाम्रो नेपालीहरू यतिखेर विदेशबाट आउनु भएको छ भर्खरै, यो तातो ब्रिकेस यहाँ उहाँले खोल्नु पनि भएको छैन होला। यो ब्रिकेस हेर यहीँ बोकेर यत्रो ट्रक आइरहेको छ उतापट्टिबाट। यो बाटो मुनि उहाँहरू यसरी बसिराख्नु भएको छ। म तपाईँलाई अझै राम्रोसँग देखाउन चाहन्छु। ल हेर्नुहोस्, अब उता दुईजना व्यक्ति, दुईजना इमान्दार व्यक्तिहरू यसरी बाटो काटिराख्नु भएको छ, काटिराख्नु भएको छ। उतापट्टिबाट यति स्पिडमा त्यो कालो गाडी आइरहेको छ। त्यो दिदी हेर्नुहोस्, त्यहाँ गाडीले ठक्कर दिएको भए के हालत हुन्थ्यो हाम्रो नेपालीहरूको। यस्तो हालतमा छ। र विदेशमा जाँदा यी साथीहरूले अहिले यसरी उहाँ ब्रिफकेसहरू यो बसिराख्नु भएको छ। उहाँले सायद विदेशमा नियम उल्लङ्घन गर्नुभयो के हालत हुन्थ्यो होला। दुईजना दिदी हेर्नुहोस्, आमा छोरी मजाले बाटो क्रस गरिराख्नु भएको छ, यति स्पिडमा छ। यहाँ माथि यति ठुलो पुल छ र यो पुलको कुनै वास्ता छैन र उहाँले यति स्पिडमा आउने ठाउँबाट यो बाटो क्रस गरिराख्नु भएको छ। मित्रहरू, तपाईँले संसारको विभिन्न कुनाबाट हेरिराख्नु भएको छ भने कमेन्ट गर्नुहोस्। नेपालीहरूलाई सभ्य बन्नको लागि सिकाउनु पर्छ र नेपालीहरू सभ्य हुनुपर्छ। एकजना भाइ मजाले यहाँ कोट लाएर हिँडिराख्नु भएको छ, उहाँले ब्रिफकेस राखेर यहाँ रोडको बिचा बसिराख्नु भएको छ, बच्चालाई स्तनपान गराइराख्नु भएको छ। सायद विदेशबाट आउनु भयो होला, दुःख सुख कुरा गरिराख्नु भयो होला। दुःख कुराको सुख कुरा गर्नलाई यतापट्टि यति राम्रो ठाउँ छ, यता गएर बस्दा पनि हुन्थ्यो नि रोडको बिचमा। सायद उहाँले कुन देशबाट आउनुभयो मलाई अनुमान लाग्छ उहाँले गल्फ कन्ट्रीबाट आउनुभयो होला। अब त्यो सायद उहाँले यो बाटो क्रस गरेर, एकजना अङ्कलको म दृश्य देखाउन चाहन्छु। एकजना अङ्कल यहाँ बाउ छोरा हुनुहुन्छ, उहाँले यो जोखिमपूर्ण बाटोबाट छोरालाई क्रस गर्न बोलाइराख्नु भएको छ। हेर्नुहोस्, यो बाबुलाई बाटो क्रस गर्दा जेब्रा क्रसिङबाट अथवा रोडको माथिबाट क्रस गर्नुपर्छ भन्नुपर्ने ठाउँमा अङ्कल पुरै ढाका टोपी लाएर, नाति होला सम्भवतः उहाँको, उहाँले पुरै बाटो क्रस गर्न सिकाइराख्नु भएको छ। यो हालतको छ हाम्रो नेपालको अवस्था। हेर्नुहोस्, अब त्यो नातिले अब ट्राफिक नियम के बुझ्ला? उहाँले यो बिचको एकदम 50को स्पिडमा चल्ने बाटो हो यो, यहाँ 50 त हुने गर्दैन। उहाँले त्यो जोखिमपूर्ण बाटो क्रस गराउने क्रममा हुनुहुन्छ। त्यो बच्चाले के सिक्ला र के बुझ्ला, हामी यही भन्न चाहन्छौँ।
तोरा है ना तोरा कहल तो यहाँ भेज ना।
यति बेर हेर्नुहोस्, यहाँ यो दिदीहरू मजाले यो बाटोमा बसिराख्नु भएको छ अघिदेखि नै।
ऊ बजले न यार, वो के राजन अथी कथी कहलका राजन दास।
सायद विदेशबाट आउनुभयो होला, उहाँ बच्चालाई स्तनपान गरेर बसिराख्नु भएको छ। अब विदेशको लाउरे अब मजाले अब गर्नै पर्यो, यता रेस्टुरेन्टतिर गएर बस्नु भए भए हुन्थ्यो।
हाँ।
हेर्नुहोस्, यो हालतमा हाम्रो देशको स्थिति छ।
के
संसारको विभिन्न कुनाबाट हेरिराख्नु भएको छ भने मित्र, हामी हाम्रो देशको सभ्यताको लागि, हाम्रो देशको पहिचानको लागि यो कुरा भनिरहेका छौँ।
अच्छा तो मरे किटकिट किटकिट नहीं करिए, ये तो तोरा तोरा पाँच तोरा डरे लगतौ।
भलै हामी नेपालीहरू अन्तर्राष्ट्रिय स्तरको सडक छ, अन्तर्राष्ट्रिय स्तरको चाहिँ गाडीहरू चल्छ, अन्तर्राष्ट्रिय स्तरको बाटो छ। अहिले हेर्नुहोस्, मजाले यो बाटोबाट यहाँ बाटो क्रस गरिराख्नु भएको छ, कुनै मतलब छैन। म यो पुल माथिबाट यो दृश्य खिचिराखेको छु र एकजना दाइले उहाँ बच्चा बोकेर यहाँबाट क्रस गरिराख्नु भएको छ। हेर्नुहोस्, उताबाट त्यति स्पिडमा बाइक आइरहेको छ, तर पनि उहाँ बच्चाले बच्चा बोकेर बाटो क्रस गरिराख्नु भएको छ। अब एकजना दाइ यहाँबाट फेरि बाटो क्रस गर्दै हुनुहुन्छ, यति स्पिडमा बाइक आइरहेको छ। र यति बेला मैले यो काठमाडौँको सडकको यो दृश्य तपाईँलाई देखाउनेछौँ। यस्ता दृश्यको प्रत्येक पटक हामी फलोअप गर्नेछौँ। अब यहाँ विदेशबाट आउने लाउरेहरूको त कुरै नगरौँ, उहाँ अघिदेखि लगभग एक घन्टादेखि यहाँ बसिराख्नु भएको छ। उतापट्टि यत्रो स्पिडको गाडी छ र अब यहाँ स्टुडेन्ट जस्ता भाइ बहिनी जस्तो देख्नेहरू मान्छेहरू यहाँनिर बसिसकेको छ। उतापट्टि त्यत्रो ट्राफिक छ, यता कुनै मतलब छैन, न ट्राफिकलाई मतलब छ न आम सर्वसाधारण सडक उपयोग गर्ने मान्छेहरूको लागि। हेर्नुहोस् यो हालतमा छ। अब एकजना एक घुल महिला यसरी यहाँ हिँडिराख्नु भएको छ, उतापट्टिबाट त्यो स्पिडमा गाडी आएको छ, यता माथि यत्रो ठुलो पुल छ, यहीँ माथि लगभग 2 मिनट माथि यो पुल छ, यो जोखिमपूर्ण ल यत्रो गाडी गुडिरहेको छ, तर पनि मजाले यो बाटो क्रस गरिराख्नु भएको छ। मित्रहरू कमेन्ट गर्नुहोस्, किनकि नेपालीहरूलाई सभ्य बनाउनु छ, शिष्ट बनाउनु छ। अब एकजना दिदी यहाँ बाटो क्रस गरिराख्नु भएको छ, ल हेर्नुहोस् यो हालतले हाम्रो देशको परिचय कस्तो होला, हामी कस्तो नेपाली हौँला। र हामीले अन्तर्राष्ट्रिय स्तरको सडकको बेजेतीपूर्ण खबर यो भिडियो तपाईँलाई देखाइराख्दा म आफूलाई पनि लाज लागिरहेको छ। तर हेर्नुहोस् यहाँ दुईजना व्यक्ति पुरा जेन्टलमेन हुनुहुन्छ, मजाले तपाईँको छ नि बाटो क्रस गरिराख्नु भएको छ। पुरा एक्सिडेन्ट होला र बाटोमा चाहिँ यो सहरी साधन चल्नको लागि बनाएको बाटो सरकारले यत्रो खर्च गरेर यो पुल बनाइदिएको छ। यत्रो ठुलो पुल छ। यो पुल माथिबाट मैले तपाईँलाई यो दृश्य खिचिराखेका छौँ। यो दृश्यले अब हेर्नुहोस्, एकजना महिला निकै राम्रा पनि हुनुहुन्छ, उहाँ यसरी बाटो क्रस गरिराख्नु भएको छ। उहाँ जतिको मान्छेले यो बाटोको जेब्रा क्रसलाई पुललाई नबुझेर हेर्नुहोस् त्यहाँ अझले मजाले उभिएर यतापट्टि स्पिड छ, यहीँ माथि यत्रो ठुलो पुल छ। अब एकजना दुईजना जोडी मजाले यहाँबाट बाटो क्रस गरिराख्नु भएको छ। मित्रहरू कमेन्ट गर्नुहोस् तपाईँले, हाम्रो देशको अवस्था यस्तो छ, हामी अन्तर्राष्ट्रिय स्तरको सरकारले लाखौँ लाख खर्च गरेर अब दुईजना जोडी मजाले हाँस्दै हिँड्नु भएको छ। रमाइलो छ, नेपालीहरू साँच्चीकै रमाइलो छ मान्छौँ हामी। तर उहाँको रमाइलोसँगै बाटो क्रस गर्ने पारा हेर्नुहोस् त, यति ठुलो बाटो छ, यति माथि ठुलो पुल बनाइदिएको छ करोडौँको सरकारले। एकजना दिदी मजाले मोबाइल हल्लाएर गफ गर्दै हिँड्नुहुन्छ होला, सायद मोबाइलमा ध्यान उता उताबाट गाडी आउँछ भन्ने कुरा उहाँले नबुझ्नु भएर होला उहाँ यसरी मजाले गफ गर्दै हिँड्नु भएको छ। देख्नुभयो नेपालीहरू, हाम्रो नेपालीहरूको अवस्था। ल एकजना भाइहरू यहाँ लाउरे लाउरे भाइहरू हुनुहुन्छ, झोला बोकेर मजाले बाटो क्रस गरिरहनु भएको छ, उता मतलबै छैन। अब तपाईँलाई लाग्दा होला यो लाइभ हेरिराख्नु हुँदा कमेन्ट गर्नुहोस् मित्रहरू, म तपाईँलाई यही भन्न चाहन्छु। र यो कमेन्टले सायद हामी नेपालीहरूको शिष्टता, हामी नेपालीको आनीबानी, हामी अन्तर्राष्ट्रिय धेरै नेपालीहरूले हेरिरहेको मैले अनुमान लगाएको छु। यतिखेर इजरायलबाट शिवराज खड्काजीले हेरिराख्नु भएको छ। मित्रहरू सेयर गर्नुहोस्। एकजना दिदी हुनुहुन्छ यहाँ, मजाले लिपस्टिक पनि राम्रै लाउनु भएको छ उहाँले, तर पनि उहाँको बानी हेर्नुहोस् त, मजाले माथि हेरेर पुलबाट यता क्रस गर्दै हुनुहुन्छ सायद। अब यहाँ विदेशबाट आउने लाउरेहरूको त कुरै नगरौँ, यहाँ मजाले यहाँ ब्रिफकेस कसेर रोटा बिचमा यति ठुलो रोड छ यहाँ बस्नु भएको छ। यतापट्टि गएर रेस्टुरेन्टमा खाना खानु भए पनि हुन्थ्यो। त्यो चिसोमा बच्चाले च्यापेर ती दिदी बच्चा च्यापेर बस्नु भएको छ, सायद 5-10 वर्ष कति वर्ष पछाडि भेट्नुभयो होला। ब्रिफकेसभित्र टिभी पनि छ जस्तो छ। हेर्नुहोस् उहाँले सायद उहाँ गएर आउने देशमा यसरी बाटो क्रस गर्नुभयो भए उहाँलाई एयरपोर्ट आउँदा कति ठुलो दण्ड जरिवाना हुन्थ्यो। यहाँ त मजाले हल्ली हल्ली यति ठुलो ब्रिफकेस राखेर। मित्रहरू, धेरै मित्रहरूले विदेशमा हेरिराख्नु भएको छ भने देश नेपालमा आएर यस्तो ढङ्गले बाटो नकाटिदिनु होला, मेरो अनुरोध यही छ तपाईँहरूलाई। अन्तर्राष्ट्रिय स्तरको तपाईँहरू हुनुभयो, यतिखेर 57जना मित्रहरूले हेरिराख्नु भएको छ, लाइभ कमेन्ट गर्नु होला। यतिखेर हामीले यो देशको सडक देखाइरहेका छौँ मित्र। उहाँहरूलाई म ओर्लेर अब सोध्ने पक्षमै छु। उहाँले यत्रो ठुलो विदेशबाट आउनु भएको छ, ब्रिफकेस कसेर बस्नु भएको छ, त्यहाँ दिदीले बच्चालाई स्तनपान गरिराख्नु भएको छ, सायद दुईजना लाउरे हुनुहुन्छ होला यहाँ बाइकमा मोबाइल टोपी हेलमेट लाएर टोपीमा पसेर बस्नु भएको छ। यत्रो सडक छ, यतापट्टि सडक छ, यसरी गाडी कुद्छ, बिचमा गएर यसरी चाहिँ तपाईँको छ नि छाडा छोडेको गाई जस्तो गरी, छाडा छोडेको गोरु जस्तो यसरी बस्दिँदा के हालत होला। अब उहाँले विदेशमा गएर के सिक्नुभयो होला र नेपालीहरू विदेशमा किन एक्सिडेन्ट हुन्छ भन्ने कुरा। एकजना दिदी यहाँ बाटो क्रस गर्न ठाँटेर बस्नु भएको छ, ल हेर्नुहोस् पोको बोकेर, ल हतार हतार कुद्दै हुनुहुन्छ। अब उताबाट यत्रो स्पिडमा गाडी आइरहेको छ र उहाँको बानी हेर्नुहोस् त, यताबाट यति स्पिडमा छ, मजाले झोलो पोको पन्तुरो बोकेर हिँड्नु भएको छ। अब यो नेपालीले पुल किन बनाउनु पर्यो? यो ठुलो पुल हेर्नुहोस्, यो पुलको हालतले नेपालीहरूको अवस्थालाई चित्रित गर्छ। यतिखेर 80जना नेपालीहरूले हेरिराख्नु भएको छ। अझ म तपाईँलाई देखाउन चाहन्छु, एकजना जेन्टलमेन दाइ हो, आइफोन मोबाइल बोक्नु भएको छ, तर उहाँ बाटो क्रस गर्दै हुनुहुन्छ। म तपाईँलाई पुरै देखाउन चाहन्छु उहाँको दृश्य। हेर्नुहोस् त उहाँको चाल, गाडी त्यति स्पिडमा आइराख्नु भएको छ, पुरा आइफोन मोबाइल बोकेर पुरा चाहिँ ढल्की ढल्की हिँड्नु भएको छ। तपाईँले देख्नुभयो हाम्रो नेपालीको पारा? ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल अब यहाँ यति माथि ठुलो पुल छ, म पुलमाथि बसेर सुटिङ गरिरहेको छु। आइफोन हाता बोकेर यति जेन्टलमेन मान्छेले यो बाटो यसरी क्रस गर्दा के बुझिराख्नु भएको छ? ल हेर्नुहोस् तपाईँले। ल उहाँ एकजना दिदी आउनुभयो, मजाले झोलामा तरकारी सरकारी बोकेर ल बाटो यसरी क्रस गरिराख्नु भएको छ। मित्र, यो देशको हालत हो मित्र। यतिखेर म चिच्चै चिच्चै भन्न चाहन्छु, एकजना दाइ ल टोपी लाएर उहाँ हिँडिराख्नु भएको छ, यो नेपालमा यति धेरै एक्सिडेन्ट हुन्छ। एकजना दिदी मजाले हेलमेट लाएर उहाँ बाटो क्रस गर्नलाई हेरिराख्नु भएको छ। यही माथि यति ठुलो पुल छ, यो कम्तीमा 20 करोडमा बनाएको, उहाँ दौडिराख्नु भएको छ। देख्नुभयो मित्र? ल हेर उहाँको दौडाइ। अब तपाईँले यस्तो हालत छ हाम्रो देशको। अब उतातिर दाईहरूको त कुरै नगरौँ, उहाँ मजाले हिँडिराख्नु भएको छ। अर्को एकजना दाई दारी सारी फुलेको दाई मजाले अब यहाँ बाटो क्रस गर्दै तपाईँले हेर्नुभयो, उहाँलाई हतार छ पारी पुग्नलाई, यता ट्याङ्कर कुदिराखेको छ, उहाँले हेरिराख्नु भएको छ। ल मित्रहरू, हामी हाम्रो यो देशको हालत देखाइरहेका छौँ। यो हालतलाई हामी लाइभ, ल त्यो अङ्कलको पारा हेर्नुहोस्, अब यहाँ यसरी बाटो क्रस गरिराख्नु भएको छ उहाँले मजाले। यहाँ माथि यति ठुलो पुल छ, तर पनि उहाँ मजाले यो बाटो क्रस गरिराख्नु भएको छ, गरिराख्नु भएको छ। ल यता स्पिडमा गाडी आइराख्नु भएको छ, उहाँलाई कुनै मतलब छैन। उहाँ सायद 50 वर्षभन्दा माथिको उमेरको हुनुहुन्छ। यो 8 लेनको सडक हो, नेपाल सरकारले बनाइदिएको सडक। नेपाल र चाइना सरकारले यति धेरै सभ्य सडक छ। यतिखेर यो काठमाडौँ पिक आवरको टाइम पर्छ। अब यहाँ लाउरे ग्रुपको त कुरै नगर्नुहोस् हजुर, यहाँ लाउरे ग्रुप त यहीँ हुनुहुन्छ, यहाँ मजाले बिचमा सडकमा मजाले त्यो गाई गोरु थुप्रिएको छ। उहाँलाई अपमान गर्न खोजेको होइन, विदेशबाट आउनु भएको छ, हातमा सायद उहाँले विदेशकै मोबाइल बोक्नु भएको छ, मजाले फोन गर्नु भएको छ, ब्रिफकेस कसेर रोड बिचमा बसिराख्नु भएको छ। कुन देशमा गएर आउनुभयो मलाई अचम्म लाग्छ। उहाँले के सिक्नुभयो? मित्र त कोट लाएर मजाले ठाँटेर बस्नु भएको छ, सबै पनि देखिन्छ। यतिखेर 319 जना मित्रले हेरिराख्नु भएको रहेछ। मित्रहरू सेयर कमेन्ट गर्नुहोला। मैले मेरो देशको यो अवस्था तपाईँलाई लाइभ देखाइरहँदा म आफैलाई पनि एउटा चिन्ता डर लागिरहेको छ, हामी कस्तो छौँ। एकजना दिदी हेर्नुहोस्, मजाको एकदम इमान्दार दिदी हुनुहुन्छ, उहाँले बाटो क्रस गरेको पारा हेर्नु त ल, ल यो मजाले। एकजना दिदी डोको लिएर बाटो क्रस गरिराख्नु भएको छ, उहाँ तरकारी व्यापारी हुनुहुन्छ ल, उहाँलाई हतार छ उतापट्टि आउँदा ल, उहाँको दौडेको पारा हेर्नुहोस् त, यति धेरै गाडी छ, उहाँ एक्सिडेन्ट भयो भने के हालत होला ल हेर्नुहोस्, उहाँ यस्तो हालत छ। अहिले लगभग लगभग 400 भन्दा बढी मित्रले हेरिराख्नु भएको रहेछ। मित्रहरू म तपाईँलाई यही दृश्यहरू देखाउन चाहन्छु। हाम्रो देशको यो हालत छ, अब यो स्थिति छ, ती पर यति ठुलो जाम छ, यो अन्तर्राष्ट्रिय स्तरको सडक हो। हामीले अन्तर्राष्ट्रिय स्तरको बानी व्यवहार र आचरण हामीले गर्न सकेनौँ भने हामी सभ्य नागरिक हुनुको अर्थ छैन। यो म उभिरहेको पुल नेपाल र चाइना सरकारले बनाइदिएको निकै विश्वस्तरीय पुल हो। अझ तपाईँलाई अर्को दृश्य देखाउन चाहन्छु। एकजना अङ्कल मजाले ब्याग बोकेर मजाले ठाँटेर हिँड्नु भएको छ, एकजना दाईहरू तिन तिनजना लस्कर लाएर हिँड्नु भएको छ। यो दृश्यले के लाग्छ हाम्रो देश? यहाँ माथि यति ठुलो पुल छ, त्यतापट्टि त्यो एउटा जेब्रा क्रसिङ गर्ने बाटो छ, त्यहाँ पर ट्राफिकहरू जेब्रा क्रसिङ बाहेक हिँड्न दिन्न। अब यहाँ लाउरे ग्रुप त अझै गन्थन मन्थन उहाँको सकेकै छैन हेर्नुहोस् है। अब बिचमा बसेर यत्रो यतापट्टि यत्रो ठुलो बाटो छ, यतापट्टि बस्ने ठाउँ पनि अर्को ठाउँ छ, यी सबै ठाउँ, यता माथिल्लोपट्टि ठाउँ पनि बस्ने ठाउँ छ राम्रै। तर उहाँ लाउरे ग्रुप त यहाँ बसिराख्नु भएको छ, बच्चालाई स्तनपान गराउनु भएको छ, कोर्टमा ठाँटेर बस्नु भएको छ, सायद विदेशबाट आउनु भयो होला। यति विदेशबाट आएको सभ्य मान्छेको व्यवहार यस्तो हुन्छ भने मेरो देशले अनुशासनको पाठ, ट्राफिक नियमको पाठ के सिक्ला? उता त बाटो क्रस गर्ने त धुन्दा नै छ। हेर्नुहोस्, एकजना दाइ रातो क्याब लागेर दौडिराख्नु भएको छ यो स्तरमै, उहाँको पारा हेर्नुहोस् त, यहाँ गाडी यति स्पिडमा गइरहेको छ, उहाँ मजाले त्यो बाटो क्रस गरिराख्नु भएको छ। मित्रहरू मैले यो मेरो देशको सडकको हालत देखाइरहेका छौँ। एकजना दिदी हुनुहुन्छ यहाँ पार्किङ यता साइड लाइट बालेर मजाले गफ गरिराख्नु भएको छ फोनमा, सायद यतापट्टि पार्किङ गरेर गफ गर्नुभयो हुन्थ्यो, सायद उहाँले बोयफ्रेन्डलाई गफ गर्नुभयो होला। स्कुटीमा सबै मान्छे हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ, तर हेर्नुहोस् एकजना यहाँ यसरी क्रस गरिराख्नु भएको छ बाटो, यो हालतमा यी बुढो बालाई डोराएर लिएर जानु भएको छ उहाँ। अब छोरी यी नानीले के बुझाइराखेको छ, यो सडक यो माथिको पुल हो, उहाँको पारा हेर्नुहोस् त, यसरी बाटो क्रस गरिराख्नु भएको छ। यो देशले हामी नेपालीहरूले के बुझिरहेका छौँ? यतिखेर 550 भन्दा धेरै मित्रले हेरिरहेको मैले देखिरहेको छु। यो हालत छ, यो सम्बन्धित ट्राफिक तथा ट्राफिक नियम पालक साथीहरूले हेरिराख्नु भएको छ भने तपाईँले यसलाई सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदिन अनुरोध गर्न चाहन्छु। यतिखेर हेर्नुहोस्, स्कुटीमा मजाले गफ गाफ छ, मजाले छ। अब यहाँ लाउरे ग्रुपको फेरि हालत देखाउन चाहन्छु म। लाउरे ग्रुप यो मजाले बसिराख्नु भएको छ, म तपाईँलाई यो निरन्तरै देखाइरहेका छौँ। हेर्नुहोस्, एकजना नानी निकै पढेको नानी हुनुहुन्छ, तर पनि उहाँ यो बिचै बिच बिचै बिच हिँडिराख्नु भएको छ। यो हालतले हामी के भन्ने? अब दुईजना भाइ पुरा मोबाइलमा चाहिँ काना मोबाइल लगाएर हेर्नुहोस् त, अब यहाँ उहाँको पारा ल हेर्नुहोस्। अब दुई भाइ मजाले ठाँटेर उतापट्टि गाडी आएको मतलब छैन, यहाँ उसको पनि मतलब छैन, तर हिँडिराख्नु भएको छ। यो हालत छ हाम्रो देशको। र मित्रहरू यतिखेर मैले लाइभ देखाइरहेका छौँ, धेरै मित्रले हेरिराख्नु भएको रहेछ। लगभग लगभग 600 जना मित्रले प्रत्यक्ष यो दृश्य देखिराख्नु भएको छ भने लाइभलाई कमेन्ट सेयर गरेर तपाईँले यो सम्बन्धित सबै नेपालीको माझ पुर्याइदिउँ र सडक दुर्घटनाबाट बच्नको लागि तपाईँ हामी पनि सभ्य हौँ, ट्राफिक नियम पालना गरौँ र यो ट्राफिक नियम पालना गरेपछि दुर्घटना न्यूनीकरण हुन्छ र हामी सबै सभ्य हुन्छौँ। यतिखेर म कोटेश्वरको यो पुलमाथिबाट, यो चाइना सरकारले बनाएको अन्तर्राष्ट्रिय स्तरको पुलबाट एकजना भाइ हेर्नुहोस् यहाँ मजाले आइफोन मोबाइलमा काना राखेर मजाले हिँडिराख्नु भएको छ। उहाँ यहाँबाट बाटो क्रस गरेर यता जाँदै हुनुहुन्छ। हेर्नुहोस् अब यो हालत छ उहाँको। ल यति स्पिडमा गाडी चल्छ यतापट्टिबाट। लगभग यहाँ कोटेश्वरको ठुलो जाम परिसकेको छ। यतिखेर पिक our समय सुरु भएको छ। यो लगभग 8 लेनको बाटो हो। नेपाल सरकारले नेपाली सडक प्रयोगकर्तालाई यहाँ एकजना जोडियो मजाले डेटिङ गरेर आउनुभयो होला, मजाले पुल क्रस गर्नुभएको छ। के सिकाइरहनु भएको छ उहाँले थाहा छैन हामीलाई। यस्तो हालत छ यो देशको।
यस बेला हामीले यो पुलको पनि दृश्य देखाउन चाहन्छौँ। यहाँ पुलमा धेरै घाम ताप्ने मान्छेहरू पनि बसिराख्नु भएको छ। यो ठुलो पुल छ, यही पुलबाट म सुटिङ गरिरहेको छु। पुलको हालत हेर्नुहुन्छ भने चुरोट खाएर, खैनी खाएर, थुकेर, यहाँ बेलुका पिसाब गरेर यस्तो हालतमा छ यो पुलको। अब हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यतिखेर हेर्नुहोस्, अब यहाँ यो नेपालमा अलिक जाडो पनि भएको छ। यहाँ पान खाएर यो पुलको हालत, यो करिबन त्यो 4-5 करोडमा बनेको। एकजना अब सभ्य भाइ मजाले कोट लाएर यो रोड क्रस गरिराख्नु भएको छ। यतिखेर 600 भन्दा बढी मित्रले हेरिराख्नु भएको छ। उहाँ कहाँबाट क्रस गरौँ भन्ने भएको छ। यहीँ पर लगभग 10 मिटर जति पर जेब्रा क्रस छ, यहाँ 2 मिटर वर पुल छ, तर पनि उहाँलाई यहीँबाट काट्नु परेको छ। ल हेर्नुहोस्, त्यति स्पिडमा बाइक आएको छ, तर पनि उहाँ यतापट्टि ठुलो यो पहेँलो गाडी क्रस गर्दैछ, त्यो भाइ मजाले तरिरहेको छ। उहाँ कम्तीमा +2 त पढेको होला र जेब्रा क्रसिङको बारेमा बुझेको त होला, तर पनि हेर्नुहोस् उहाँको हालत। ल हेर्नुहोस् यो हालत। अब यहाँ लाउरे ग्रुप त यहीँ हुँदै यहीँ हुनुहुन्छ उहाँहरू त। अब यो बिचको सडकमै बसिराख्नु भएको छ मजाले। चाहिँ तपाईँको छन् विदेशबाट ल्याएको कोसेली, त्यहाँ सायद सोनी टिभी होला। एकजना यहाँ अब यो उहाँ चाहिँ सडककर्मी अथवा हाम्रो अब यहाँ सरकारी मान्छेको हालत हेर्नुहोस् तपाईँले। उहाँ चाहिँ नगरको चाहिँ पुलिस हुनुहुन्छ, मुख बाँधेर उहाँले बिचबाट रोड क्रस गरिरहनु भएको छ। यो नगर प्रहरीको हालत हेर्नुहोस् उहाँ। अब नगर प्रहरीको चाहिँ उहाँ महिला दिदी हुनुहुँदो छ, उहाँ साहेबनी बनेर मजाले हिँडिराख्नु भएको छ। अब हेर्नुहोस् यो देशको अब नगर प्रहरीको पनि हालत यस्तो छ भने अब एकजना दाइले उहाँ अब बच्चा बच्ची लिएर यहाँ तर्दै हुनुहुन्छ। ल उहाँ छोरालाई मजाले ल यो हालत हेर्नुहोस् त तपाईँले। अब बुझिहाल्नु पनि हाम्रो देशको हालत। ल यो बाबुलाई सडक क्रस गर्नु हुँदैन, यसरी बिच बाटोबाट सडक क्रस गर्दा दुर्घटना हुन्छ, जेब्रा क्रसबाट गर्नुपर्छ, आकाशी पुलबाट जानुपर्छ भनेर सिकाउनु पर्ने ठाउँमा त्यो अङ्कलले आफ्नो छोरालाई मजाले त बाटो क्रस गराइराख्नु भएको छ। यतापट्टि गाडी त्यति स्पिडमा आइरहेको छ। अब हेर्नुहोस् हाम्रो देशको हालत। यतिखेर 700 भन्दा बढी मित्रले हेरिराख्नु भएको रहेछ। अब तपाईँले एकजना राम्री मान्छेको सडक क्रस गर्ने देखाउन गइरहेको छ। हेर्नुहोस् यहाँ मजाले उहाँ हेडफोन कानमा, यतापट्टि त्यत्रो स्पिडमा गाडी आएको छ, हरन दिइरहेको छ। उहाँ हेर्नुहोस् त उहाँ अब उहाँको पारा निकै राम्रै हुनुहुन्छ, बाटो पनि राम्रै ढङ्गले काट्नुभयो। कमेन्ट गर्नु होला मित्रहरू। यति बेला मैले तपाईँलाई यो देशको हालत देखाइरहेका छौँ। अब एकजना दाईहरू हेर्नुहोस्, अब यो देखाउँदा देखाउँदा म आफै पनि थाक्ने हालतमा पुगिसकेको छु मित्रहरू। यति बेला मैले यो कोटेश्वर आसपासको यो सडकबाट तपाईँलाई लाइभ गरिरहेका छौँ। धेरै धेरै मित्रले हेरिराख्नु भएको रहेछ, कमेन्ट गर्नु होला मित्रहरू। अब मैले विदेशबाट धेरै मित्रले हेरिरहेको मैले अनुमान लगाइरहेको छु। यतिखेर प्लेन पनि उडिरहेको छु आकाशबाट। अब यही प्लेनबाट नेपाल आउनुहुन्छ, नेपाल आएपछि सडकमा यसरी बस्नुहुन्छ। मैले तपाईँलाई यो दृश्य दुईवटा साक्षात्कार गराएँ। अब एकजना अङ्कल हुनुहुन्छ यहाँ पुरै यो लाट साहेब पल्टेर उहाँ चाहिँ मजाले हेर्नुहोस्। अब यहाँ बाटो क्रस गर्दै पुल माथिबाट खिचिरहेको छु, पुल मुनिबाट क्रस गर्दै हुनुहुन्छ। अब यो विदेशबाट आउने ग्रुपको त कुरै नगरौँ है। अब उहाँहरू त अघि नैदेखि 1 घन्टादेखि यहाँ बसिराख्नु भएको छ। यतापट्टि त्यत्रो विधि घरहरू छ, रेस्टुरेन्ट छ, चिया खाने ठाउँ छ, त्यहाँ गएर बस्नु। अब यो सडकमा के गर्न बसिराख्नु भएको छ उहाँहरू? यो सडक जाम गरिराख्नु भएको छ, अप्ठ्यारो गरिराख्नु भएको छ। अब यो हालत छ मेरो देशको हालत। एकजना महिला उहाँ यसरी तपाईँको बाटो जाम छ तर पनि बाटो क्रस गरिराख्नु भएको छ। हेर्नुहोस् यो गाडीले कति अप्ठ्यारो छ। यो नितान्तै गाडी मात्रै गुट्नको लागि बनाएको सडक हो, तर हामी नेपालीहरूको बानी व्यवहारले गर्दा देशमा एक्सिडेन्ट हुने, दुर्घटना हुने र मानवीय क्षति हुने यो अवस्थाले गर्दा हो। म तपाईँलाई यो दृश्य प्रत्यक्ष देखाइरहेका छौँ मित्रहरू। मैले यो दृश्य देखाइरहँदा यी नानीहरू यसरी बाटोमा, यी नानीहरूलाई यसरी बाटोमा छोडिरहेको छ। यो नानी बिचमा सडकको बिचमा आयो भने कति ठुलो दुर्घटना होला र भविष्यका कर्णधारहरू। अब यो बाटोमा यति स्पिडमा गाडी चल्ने गर्छ, तर पनि हाम्रो देशको हालत यस्तो छ। अब यसरी बिच बिच बाटोमा रोक्ने गर्छ। अब यसरी हेर्नुहोस्, अब यो मान्छेहरू जहाँसम्म लाग्छ गाडी कुरिरहेको अवस्था रहेछ। अब विदेशबाट आउनु भयो, मैले तपाईँलाई प्लेनको दृश्य पनि देखाएँ। अब एकजना दाइ मजाले टोपी लाएर बाटो क्रस गरिराख्नु भएको छ। हेर्नुहोस् त्यहाँ पर अलिकति 10 मिटर पर ल यो तिनजना अङ्कलले बाटो क्रस गरेको पारा हेर्नुहोस् त तपाईँले। अब हेर्नुहोस् उहाँको हामी नेपालीको सबै पारा। मैले तपाईँलाई यो दृश्य निरन्तर निरन्तर देखाइरहेका छौँ, निरन्तर देखाइरहेका छौँ। यस्तो हालत छ मेरो देशको हालत। हामीले यही दृश्य तपाईँलाई देखाइरहेका छौँ। यतिखेर पिक our सुरु भइसकेको छ काठमाडौँमा। म यतिखेर कोटेश्वरको यो आकासे पुलबाट प्रत्यक्ष लाइभ गरिरहेका छौँ। यतिखेर 700 भन्दा एकजना अङ्कल उहाँ टाउकोमा कपाल पनि खुइलेको छ, सायद उहाँ नेता हुनुपर्छ जस्तो लाग्छ मलाई, तर उहाँले मजाले उहाँ एकजना ल यहाँ अब हेर्नुहोस् यहाँ लस्कर, अब यो पुल मुनि बाटो काटेको ल हेर्नुहोस् यो लस्कर पुरै हो। अब विदेशबाट आउनु भएको झोला सोला कम्मर कसेर ल बाटो क्रस गरिराख्नु भएको छ, क्रस गरिराख्नु। दुर्घटना हुन्छ भनेर कसरी नजानेको होला हाम्रो नेपालीहरूले। ल यस्तो हालत छ हाम्रो देशको। हामीले यही तपाईँलाई देखाइरहेका छौँ। यो दृश्य देखाउनलाई मलाई कुनै पटक्कै रहर मन छैन, तर हामी नेपालीहरू कति सभ्य रहेछौँ, कति शिष्ट रहेछौँ र कति चाहिँ हामीले सडक नियमलाई पालना गर्छौँ। सरकारले यत्रो पुल बनाइरहेको, पुल बनाइदिएको अवस्था छ, तर पनि हामी नेपालीहरू यति सडकलाई ट्राफिक नियमलाई उल्लङ्घन गर्छौँ र दुर्घटना भयो भनेर सत्तो सराप गर्छौँ सरकारको। हेर्नुहोस् अब त्यहाँ पर एकजना चार पाँचजना मान्छेहरू गुरुरुरु सडक काटिरहेको छ। अलि पर ठुलो जेब्रा क्रसिङ छ, पल्लोपट्टि कोटेश्वरको काभ्रे जाने सडक हो त्यो, बनेपा धुर्खेल। यत्रो सडक गाडी जाम हुँदा पनि मजाले बाटो क्रस गरिराख्नु भएको छ। हेर्नुहोस् यो हालत छ। यसरी यो देशलाई कुरूप बनाइरहेको अवस्था छ। एकजना अङ्कल ब्रिफकेसबाट उहाँले अब यो ट्याक्सी रोकिराख्नु भएको छ। ट्याक्सी रोक्ने स्ट्यान्ड उहाँ पर हो उहाँको। ल हेर्नुहोस् यहाँ, सायद उहाँ विदेशी मान्छे हुनुहुन्छ जस्तो लाग्यो मलाई, उहाँ नेपाली नभएर, तर पनि उहाँले उहाँ यहाँ बाटोलाई अप्ठ्यारो बनाइराख्नु भएको छ। अब तपाईँलाई मैले यो दृश्य देखाइरहेको छु। यतिखेर हामीले लाइभ यो दृश्य देखाइरहँदा यहाँ विदेशबाट आउने लाउरे ग्रुप त यहीँ हुँदै हुनुहुन्छ, उहाँहरू अझ पनि यो रोडमै बसिराख्नु भएको छ, रोडमै बसिराख्नु भएको छ र बच्चालाई स्तनपान गराइराख्नु भएको छ। तर पनि उहाँहरूलाई कुनै प्रभाव छैन यो सडकको बिचमा जाम गरेर बसेको। विदेशमा धेरै दुःख गरेर आउनुभयो होला, कमाइ गरेर आउनुभयो होला, तर एकछिन एउटा राम्रो रेस्टुरेन्ट, एउटा राम्रो चिया पसलमा गएर खाना खानु बस्नु, सडकको बिचमा हेर्नुहोस् त यो दृश्य, यो दृश्यले के देखाउँछ हामी नेपालीहरूको एउटा सडक पार गर्ने। अब एकजना भाइको म तपाईँलाई दृश्य देखाउन चाहन्छु। निकै चस्मा लगाएको छ, कोट लगाएको छ, गलबन्दी लगाएको छ, निकै राम्रो मान्छे हुनुहुन्छ। हेर्नुहोस्, म यो पुलमाथिबाट यो सुटिङ गरिरहेको छु, तर हेर्नुहोस् उहाँले सडक पार गरेको, कानमा मोबाइल छ, आइफोन मोबाइल काना भिरेर हेर्नुहोस् उहाँको पारा, सडक उताबाट गाडी हेरिराख्नु भएको छ। अब उहाँले बाटो क्रस गर्ने क्रममा हुनुहुन्छ। एकजना दाइ पुरा हेडफोन लगाएर पुरै चाहिँ कम्मर कसेर आउनु भएको छ, मजाले उहाँले ट्राफिक नियम उल्लङ्घन गर्नुभयो। एकजना दाइ हेर्नुहोस् यहाँ मजाले पहेँलो ज्याकेट लगाएर मजाले, ल दुईजना भाइको पारा हेर्नुहोस् त, ल काना मोबाइल भिरेर यति सभ्य मान्छेले यस्तो असभ्य व्यवहार गर्दा तपाईँलाई के लाग्छ मित्र? यतिखेर 900 हजारभन्दा माथि मित्रले हेरिराख्नु भएको रहेछ। मित्रहरू कमेन्ट गर्नुहोस्, यो हामीले यो असभ्य र यस्ता खालका बानी आचरणलाई चाहिँ सुधार्न जरुरी छ। म तपाईँलाई यो देखाउन चाहन्छु। एकजना दाइ मजाले जोरीकोट लाएर मजाले लम्केको पारा हेर्नुहोस्। यो उहाँको रोड हो कि उहाँको चाहिँ यो बिहानको मर्निङ वाक हो? हेर्नुहोस् यतिखेर 1000 भन्दा मान्छे धेरै मित्रले हेरिराख्नु भएको रहेछ। मित्रहरू धन्यवाद दिन चाहन्छु। तपाईँ धेरै धेरै मित्रले हेरिरहँदा यो यस्ता दृश्यहरूलाई हामीले निरुत्साहित गर्नुपर्छ र यस्ता सडक क्रस गर्ने मान्छेहरूलाई हामीले पाठ सिकाउनुपर्छ। हामीले यही दृश्य देखाउन चाहन्छु। यति बेला हामीले अब यहाँ विदेशबाट आउने लाउरे ग्रुप त यहीँ हुनुहुन्छ, अझ उहाँहरू अझ गाडी कुरिराख्नु भएको छ। एउटा बच्चा स्तनपान गराइराख्नु भएको छ, उहाँ सायद गल्फ कन्ट्रीबाट आउनुभयो होला। खैर जहाँबाट आए पनि हामीलाई कुनै मतलब रहेन, तर उहाँले सडक नियम, ल एउटा नानीले हेर्नुहोस् यहाँ एउटा बोरा बोकेर यस्तो स्पिडमा आउने ठाउँमा बाटो क्रस गर्दै हुनुहुन्छ यो नानी। अब हेर्नुहोस् यतापट्टिबाट उहाँ यो घरबाट निस्किनु भएको एउटा नानी र बाबु, सायद उहाँहरू +2 पढेको नानी र बाबु हुनुहुन्छ, तर उहाँले त्यो बोरा बोकेर माथिल्लोपट्टि जाने क्रममा हुनुहुन्छ र यति स्पिडमा गाडी चल्छ। ल हेर्नुहोस्, अब म तपाईँलाई देखाउन चाहन्छु। अब यो दृश्यले हामीले हाम्रो सन्ततिलाई के सिकाइरहेका छौँ? यतापट्टि यति स्पिडमा ट्याक्सीहरू चलिरहेको छ। ल उहाँले अब यो नानी र बाबु पुरा यो बोरा बोकेर बाटो क्रस गरिराख्नु भएको छ। अब यो देशको हालत यस्तो छ मित्र, म तपाईँलाई यो नानीहरूको दृश्य अझ जुम गरेर देखाउन चाहन्छु। हेर्नुहोस् यतिखेर उहाँहरू ल हेर्नुहोस्, गाडीको हालत यस्तो छ। त्यो गाडीले झन्डै झन्डै उहाँलाई ठक्कर दियो, उहाँ दौडिराख्नु भएको छ। अझ त्योभन्दा माथि अर्को ठुलो रोड क्रस गर्नुपर्छ, यति स्पिडमा बाइक छ, अझ पनि उहाँहरू यसरी हिँडिराख्नु भएको छ। हेर्नुहोस् गाडी त्यति स्पिडमा आइरहेको छ, यतापट्टि ठुल्ठुलो गाडीहरू, तर पनि त्यो नानी र बाबुले त्यो बोरा बोकेर बाटो क्रस। यो पुल त छ नि, कम्तीमा पुल त प्रयोग गर्नु नि, कम्तीमा यो पुलको प्रयोग गरिदिएको भए सायद यस्तो हालत नहुन्थ्यो होला। यतिखेर 1200 भन्दा बढी मित्रले हेरिराख्नु भएको रहेछ मित्र। ल हेर्नुहोस्, अब एकजना दिदीहरू यहाँ मोटी मोटी दिदीहरू हुनुहुन्छ, निकै सभ्य मान्छे, सायद यो घर घरकै मान्छेहरू हुनुहुन्छ होला काठमाडौँको। हेर्नु उहाँहरूको हालत हेर्नुहोस् यहाँ, अझ उल्टो गाडीलाई रोकी रोकी उहाँ बाटो क्रस गरिरहनु। यता चाहिँ गाडी यत्रो जाममा परेको छ यी गाडी। अब उहाँहरूको हालत हेर्नुहोस् त, अब यहाँ तपाईँले हेर्नुभयो यति सभ्य मान्छे। ल ओ भाइहरूको, अब भाइहरूको त पारै हेर्नुहोस्, मोबाइल बोकेर ओर पर यो पुलमाथि क्रस गर्नु त के, उहाँहरूको पारा। अब हेर्नुहोस् यतिखेर 1400 नेपालीहरूले हेरिराख्नु भएको छ मित्र, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यतिखेर काठमाडौँ पिक our सुरु भइसकेको छ, यस्तो ठुलो जाम परेको छ उतापट्टि, अलिकति पर 10 मिटर पर जेब्रा क्रस छ, त्यहाँ ट्राफिक छ। यहाँ भाइहरूको, हाम्रो नेपालीहरूको मोबाइल प्रयोग गर्ने पारा हेर्नुहोस्, विदेशबाट हेरिराख्नु भएको छ भने कानमा मोबाइल बोकेर ठाँटेर हेर्नुहोस् त यो सडक ट्राफिक नियम उल्लङ्घन गरेको। ल अब यसलाई के भन्नुहुन्छ? अब एकजना दिदीहरू त यहाँ जाँदै हुनुहुन्छ बच्चा बोकेर, यो नानीले यो बाबुले के सिक्ला? यो सडक त हामी नेपालीहरूले बाटोमा सडकमा या सवारी आवागमनलाई चाहिँ अवरोध नहुनको लागि। यतापट्टि यति ठुलो जाम छ, यति ठुलो गाडीको जाम भइसक्यो। एकजना अङ्कल उहाँ अङ्कलले बाटो क्रस गरेको पारा हेर्नु त। अब यहाँ उतापट्टि सडक सवारी साधनलाई बाटो नपाएर गाडी जाममा फसेको छ, यतापट्टि ठुलो प्लेन पनि उडिरहेको छ। म तपाईँलाई देखाइरहेका छौँ। यो दृश्यले हामी नेपालीहरूको एउटा बानी व्यवहार आचरणमा चाहिँ हामीले ख्याल गर्न जरुरी रहेको छ। म पुनः तपाईँलाई यो लाउरे ग्रुप पनि देखाउन चाहन्छु। यहाँ लाउरे ग्रुप भनेर भने मैले उहाँहरू विदेशबाट आउनु भएको छ, सायद आज नेपालमा दिउँसै आइपुग्नु भयो होला। यहाँ बसेर बाटो जाम गरिराख्नु भएको छ उहाँहरूले। अब दुई भाइको कथा, अब दुई भाइ हेर्नुहोस् यहाँ, अब दुई भाइको उहाँ मजाले त्यो रातो ज्याकेट लगाएको भाइहरू मजाले त्यहाँ बाइकबाट क्रस गर्दै हुनुहुन्छ। यतापट्टि ठुलो जेब्रा क्रसिङको बाटो छ, यता ठुलो पुल छ म बसिरहेको, तर त्यो दुई भाइलाई कुनै मतलब छैन। उतापट्टि त्यति स्पिडमा बाइकहरू आइरहेको छ। ल हेर्नुहोस्, यसले एक्सिडेन्ट भएर सरकारलाई धारे हात लगाउनुभन्दा पहिले हामी इमान्दार कति छौँ र सडकको प्रयोग हामीले कसरी गरिरहेका छौँ भन्ने चाहिँ हामीले बुझ्न जरुरी छ। मित्र, यतिखेर 1400 नेपाली साथीहरूले यतिखेर यो लाइभ हेरिराख्नु भएको रहेछ। कमेन्ट गर्नुहोला मित्र, सेयर गर्नुहोला। हामीले हाम्रो बानी व्यवहारलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनुपर्छ। यो देशमा सडकहरू अन्तर्राष्ट्रिय स्तरको बने, व्यवस्थाहरू अन्तर्राष्ट्रिय स्तरको भयो, तर हामीहरूको बानी व्यवहार आचरण चाहिँ कहिले पनि अन्तर्राष्ट्रिय स्तरको भएन। यस कारणले मित्र, यति बेला यो कोटेश्वरको आकासे पुलबाट मैले लाइभ गरिरहेका छौँ। एकजना दाजु हुनुहुन्छ, उहाँ इमान्दार, सायद उहाँ +2 भन्दा माथि पढेको जेन्टलमेन हुनुहुन्छ। ल उहाँको सडक पार गर्ने पारा हेर्नुहोस् त। मैले तपाईँलाई यस्ता सयौँ दृश्यहरू देखाएँ। आगामी दिनमा यस्ता दृश्यहरू हामीले देख्न नपरोस् र सडकको प्रयोग गाडी सवारी साधनले प्रयोग गर्ने र जेब्रा क्रसबाट हामीले बाटो प्रयोग गर्न जरुरी छ। सबैले ट्राफिक नियमको पालना गरौँ र अकालमा दुर्घटना र एक्सिडेन्ट दुर्घटना हुनबाट बचाउँ, यही भन्न चाहन्छु। म तपाईँलाई अन्तमा एउटा आमा छोरीको दृश्य देखाउन चाहन्छु। हेर्नुहोस्, यो आमाले छोरीलाई के सिकाएको, ल मजाले यो यति स्पिडमा आएको गाडीबाट उहाँले बाटो क्रस गरिराख्नु भएको छ। अब सायद उहाँ यही आसपासका मान्छे हुनुहुन्छ। हेर्नुहोस्, अब यो म यो पुलमाथि बसेर यो दृश्य तपाईँलाई खिची देखाइरहेका छौँ। यो दृश्यले हेर्नुहोस् त, अब यी आमा छोरीको पारा, अब यत्रो सडक, यत्रो पुल, यत्रो जेब्रा क्रसिङ, यति स्पिडमा बाइकहरू आएर यति स्पिडमा ट्याक्सी गाडीहरू चलिरहेको छ। हेर्नुहोस् उहाँको बाटो क्रस गर्ने पारा, मजाले मजाले काना मोबाइल बोकेर चाहिँ हिँडिराख्नु भएको छ। अब यसले के देखाउँछ हाम्रो देशको भविष्य। अब एकजना अब बहिनीको कुरा सुनाउन चाहन्छु। यहाँ सेतो क्याब लाउनु भएको छ, निकै राम्रो पढ्नु भएको छ जस्तो लाग्छ। उहाँको सडक पार गर्ने पारा हेर्नुहोस् त, अब उहाँ दौडिराख्नु भएको छ। ल हेर्नुहोस्, अब पाल परेको प्यान्ट लाएर आफूले चाहिँ के के नै राम्रो भन्ठान्नु भएको छ उहाँहरूले, तर बाटो क्रस गर्ने पारा। एकजना लाउरे दाईको कुरा हो, उहाँ पुरा चाहिँ शिरमा चाहिँ राष्ट्रिय झन्डा भएको नेपाल क्रस टोपी लगाउनु भएको छ। अब उहाँ बाटो क्रस गर्न हेर्दै हुनुहुन्छ। अब हेर्नुहोस् है, उहाँले अब यो अन्तिम दृश्य म तपाईँलाई देखाउन चाहन्छु। गाडी यसरी स्पिडमा आइरहेको छ, त्यो अङ्कलले म उभिएको पुलबाट बाटो क्रस गरेको भए हुन्थ्यो नि, उहाँ कम्तीमा 40-50 वर्षको हुनुहुन्छ, शिरमा टोपी लाउनु भएको छ नेपालको झन्डा अङ्कित, तर उहाँ बाटो क्रस गर्नलाई खोजिराख्नु भएको छ। ल हेर्नुहोस्, अब उहाँ अब त्यहाँबाट बाटो क्रस गर्न नसकेपछि यो पुलको बिचबाट बाटो क्रस गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ उहाँले। ल यता यस्तो स्पिडमा गाडी आइरहेको छ, उहाँको पारा हेर्नु त अब तपाईँले। अब उहाँले यति शिरमा नेपालको राष्ट्रिय झन्डाको टोपी लाएर उहाँले के गरिराख्नु भएको छ, 1400 मित्रले हेरिराख्नु भएको रहेछ। मित्रहरू, त्यतिखेर म तपाईँलाई देखाउन चाहन्छु, गाडी स्पिडमा आएको कारणले उहाँले यतिखेर बाटो क्रस गर्न सक्नु भएको छैन। ल हेर्नुहोस्, अब उहाँले बाटो क्रस गर्ने आँट गर्नुभयो। उहाँ शिरमा नेपाली झन्डा अङ्कित टोपी लाएर यतापट्टि गाडी यति स्पिडमा आएको छ, गाडीले हर्न दिइरहेको छ, तर हेर्नु त उहाँको पारा। अब उहाँलाई उतापट्टि आउने गाडीले ठक्कर दिए पनि अङ्कलको हालत के होला? अङ्कलले झोला बोक्नु भएको छ, सायद उहाँ सरकारी कर्मचारी अथवा नेता कुनै हुनुहुन्छ। हेर्नुहोस्, उतापट्टि दिदीहरू चाहिँ उतापट्टि दिदीहरू पनि बाटो क्रस गरिरहनु भएको छ। अङ्कलले बाटो क्रस गर्नुभयो, एकजना भाइ स्कुलको ड्रेस लाएर मजाले क्रस गरिरहनु भएको छ। हेर्नुहोस् त, यो बाटोमा यो क्रस गर्ने मान्छे हो कि पशु हो भनेर म भन्दिनँ। हेर्नुहोस् होइन, यो पारा के हो त? ल हेर्नुहोस्, यो अङ्कलको पारा, उहाँ दिदीको पारा। मित्रहरू, यतिखेर एकजना अब यो अन्तिम दृश्य म तपाईँलाई देखाउन चाहन्छु। यी दाइले आफ्नो नानीलाई स्कुल ड्रेसमा बाटो क्रस गरिरहनु भएको छ, तान्दै तान्दै लिएर जानु भएको छ। यति स्पिडमा चाहिँ गाडी चलिरहेको छ, उता त्यत्रो जेब्रा क्रसिङ छ। अब यस्ता दृश्य सयौँ दृश्य। यतिखेर म यो लाउरे ग्रुपको दृश्य तपाईँलाई देखाउन चाहन्छु। एकजना दाई उहाँ फाइल हातमा बोकेर मजाले अब सडक नियमको उल्लङ्घन गरिरहनु भएको छ। यतिखेर तपाईँलाई देखाउन चाहन्छु, हातमा फाइल बोकेर पुरै जेन्टलमेन बनेर हेर्नुहोस् त्यहाँ सडक पार गरेको पारा, उहाँ यता गाडी यति स्पिडमा छ, उहाँको पारा हेर्नुहोस्। अब ल यस्तो छ हामी नेपालीहरूको पारा। अब एकजना बहिनी, यो अन्तिम दृश्य देखाउन चाहन्छु, हातमा मोबाइल बोक्नु भएको छ, सायद उहाँले आइफोन 7 बोक्नु भएको जस्तो लाग्यो।
यतापट्टि प्लेन पनि उडिरहेको छ। ल हेर्नुहोस्, अब एम्बुलेन्स चाहिँ बाटो, ल त्यो नानीको पारा हेर्नुहोस्, उहाँ धेरै पढेको नानी हुन्छ। यस्तो हालत छ मेरो देशको हालत, तपाईँले देख्नुभयो हाम्रो देशको सभ्य पारा। ल हेर्नुहोस्, यतिखेर 1600 मित्रहरूले हेरिराख्नु भएको रहेछ। मित्रहरू जहाँ जहाँबाट हेर्नुभयो त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। म यो दृश्य देख्दा देखाउँदै म थाकिसकेको छु मित्र। सडक नियम सबैले पालना गरौँ। करोडौँ खर्च गरेर यो सडकमाथि पुल बनाइदिएको छ, जेब्रा क्रस बनाइदिएको छ, तर पनि हेर्नुहोस् यो रातो ज्याकेट लगाएको महिला दिदी हुनुहुन्छ, सायद बहिनी हुनुहुन्छ, उहाँ ठाटेर बाटो क्रस गरेको। तपाईँले लाइभलाई कमेन्ट सेयर गरिदिएर यो सबै नेपालीको माझ पुर्याइदिउँ ताकि सडक दुर्घटनाबाट हामी बचौँ र हामी नेपालीहरू सबै शिष्ट हौँ र हामी नेपालीहरू सडक मात्र अन्तर्राष्ट्रिय स्तरको होइन, हाम्रो बानी व्यवहार पनि अन्तर्राष्ट्रिय स्तरको हौँ। यति भन्दै यो लाइभबाट तपाईँहरू माझबाट म क्रान्ति लामा पनि बिदा हुन चाहन्छु। यस्ता यस्ता दृश्यहरू सधैँ सधैँ म तपाईँलाई देखाइरहनेछु र गाउँ सहर दुनियाँ बिउजाउने यो अभियानसँगै यो कोटेश्वर सडक खण्डबाट यो ट्राफिक उल्लङ्घनको यो उपास, यो ट्राफिक उल्लङ्घनको, ट्राफिक नियम उल्लङ्घनको यो खतरनाक दृश्य म तपाईँलाई देखाउँदा देखाउँदै म तपाईँ माझबाट बिदा हुन चाहन्छु। यो ट्राफिक नियम उल्लङ्घन गर्ने क्रम रोकिएको छैन। एकजना भाइ मुखमा ललिपप खाएर उहाँ 6-7 कक्षामा पढ्ने भाइ हुनुहुन्छ। ल हेर्नुहोस्, उहाँले पढेको के पढ्यो होला क्लासमा त उहाँलाई शिक्षकले मुखमा चाहिँ ललिपपको ठोसो घोचेर उहाँले बाटो क्रस गरिराख्नु भएको छ। उहाँले के पढ्नुभयो, के शिक्षा दिँदै हुनुहुन्छ हाम्रो टिचरहरूले। यति भन्दै म पनि यो प्रत्यक्ष लाइभबाट तपाईँहरूमाझ बिदा हुन चाहन्छु। यो सडक कोटेश्वर सडक खण्डको आकासे पुलबाट धेरै मित्रहरूले यो लाइभलाई हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो, यसको लागि धन्यवाद व्यक्त गर्दै आगामी दिनमा यस्ता दृश्यहरूसहित तपाईँलाई देखाउने बाचाका साथ म क्रान्ति लामा यो सडकबाट बिदा हुन चाहन्छु। नमस्ते।